खोलामा यस्तो बाढी आएको छ दर्शक महानुभाव, यो सर्दोको पुल मुनिको बाढी यहाँले देखिरहनु भएको छ, यसरी पानी बगिरहेको छ। वास्तवमै भन्नुपर्दा आज चाहिँ धरानमा खानेपानीको मुहान क्षेत्रमा पक्कै पनि धमिलो त होला, तर अत्यन्त गजबको बाढी आइरहेको छ। यहाँले देखिरहनु भएको एसडिएस रक गार्डन, सचेत धराने समूहको रक गार्डन हो यो। र यो चाहिँ अहिले अब असार 8मा हस्तान्तरण गर्ने तयारी भइरहेको।
हामी चाहिँ यहाँ मेयर साहबको म वान अफ the fan हो।
ओहो,
म काठमाडौँमा बसेर उहाँको हरेक कुराहरू फलो गर्छु। उहाँले गिटार बजाएर गीत गाउनु, सर्दो कलाको गीत गाउनुहुन्छ होइन, त्यो सबै कुरा फलो गर्छु र मलाई एकदम यो मनपर्ने मान्छे उहाँ।
हजुर हजुर,
अनि म मिल्छ भने एकचोटि भेट्न पनि चाहन्थेँ होइन। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङमा चाहिँ मेरो लागि भन्ने चाहिँ उहाँ चाहिँ के पनि देख्दिनँ कि उहाँ चाहिँ जे छ धरानको लागि मात्रै देख्नुहुन्छ कि उहाँले जस्तो लाग्छ है मलाई चाहिँ। र उहाँ जस्तो मान्छे चाहिँ चाहिने हो कि।
है,
र म चाहिँ एकदम डाई हार्ड फ्यान, मनदेखि फ्यान हो कि। त्यसो कहाँ कोसीको प्रोजेक्ट चाहिन्छ र धरानले सर्दुले हुँदैन रे, किन नगरे त?
त्यही
हिजो अस्ति के हेरेर बसे? जसले यहाँ आएर बोल्नुभयो नि कोसीको के मसँग योजना छ, कोसीको ल्याएसँग तर धरानमा समाधान हुन्छ भनेर गफ दिनुभयो नि उहाँले, किन न उहाँ के हेरेर बसे 20 वर्षसम्म?
हो,
आज त हर्क साम्पाङ चाहियो एउटा पाइप ल्याउनलाई पनि यहाँ ल्याएको भए हुन्थ्यो त पहिल्यै। ल अहिले हर्क साम्पाङ यसपालि ल हर्क साम्पाङ फेरि चुनाव उठ्छ होला होइन, यसपालि ल ल्याइदिनु त, अगाडि नै ल्याउनु, हर्क साम्पाङलाई हराइदिनु ल, गर्नु पऱ्यो नि, गफै दिने हो त होइन, काम गर्नु पऱ्यो।
काम गर्नु पर्यो।
हर्क साम्पाङ काम गर्ने मान्छे हो। अब हामीले देखेको थिएँ, अब त्यो सायद मेरो विचारमा भिडियोको लागि मात्र बनाए त होइन होला नि त।
हो।
चाउचाउ खाएर पाइप माथि सारेर हिँडेछ, एउटा मोटरसाइकल चढेर हिँडेछ होइन, सोखिन त हुनसक्थ्यो होला नि त।
हो। हो।
अनि त्यो मान्छेलाई चाहिँ अनि के अरे शनिबार चाहिँ गाडी चलायो भने चाहिँ के के यहाँ विरोध गर्ने भन्ने पनि चलेछ होइन।
हो, ओहो, त्यो सबै थाहा पाउनुहुन्छ है तपाईँ।
शनिबार त पाउँछ नि, हामी फलो गर्छौँ कि यस्तो कुराहरू। अब यो पानीको विषयमा चाहिँ मलाई एक्ज्याक्टली कम्प्लिटली थाहा छैन, यसको फ्लो के छ, कहिले यसो सिजनल के के हुन्छ, कति हुन्छ थाहा भएन होइन। अदरवाइज यतिको पानी सधैँ हुने हो भने चाहिँ फेरि सम्भावना छ। र प्लस यो स्ट्रक्चर छ नि हाम्रो हाइड्रो पावरका सम्भावनाका दुईवटा कुराहरू हुन्छन् कि, एउटा चाहिँ पानीको फ्लो, अर्को चाहिँ यो टेरेन, हाम्रो यो जमिनको स्ट्रक्चर, जुन भिडबाट जुन स्पिड, यो स्पिड क्रिएट हुन्छ नि, त्यसले टर्बाइन हालेर निकाल्ने नै हो। त्यो हिसाबले यो टेरेनलाई हेर्दाखेरि यहाँ सम्भावना त छ, तर यहीँनिर सम्भावना त नहोला होइन। अब यसमा विस्तृत अध्ययन गरेर गर्न सकिएला,
भनेपछि सम्भावना छ।
सम्भावना छ। अब मेयर साहबलाई त म एकदम भित्र हृदयदेखि म तपाईँलाई एकदम धेरै रेस्पेक्ट गर्छु, धेरै माया गर्छु म। तपाईँ यसरी नै एकदम यो धेरै काम गरेर जान सक्नुहोस् र कतै पनि विचलित नहुनुहोस् कसैको उसबाट चाहिँ। तपाईँले एउटा एकदम राम्रो पवित्र उद्देश्य लिएर तपाईँ अगाडि बढ्नुभएको छ, त्यस कारण तपाईँ कहिले पनि हार्नुहुन्न। कथम कदाचित कुनै मिसअन्डरस्ट्यान्डिङले तपाईँ चुनाव हार्नुभयो भने तपाईँले जनताको मनबाट, तपाईँ यो धरानी जनताको मनबाट चाहिँ हर्क साम्पाङ चाहिँ कहिले पनि हार्छ जस्तो मलाई लाग्दैन। त्यस कारण अगाडि बढ्नुहोस्। हामी यहाँ धरानी नभए पनि, हामी यहाँ प्रत्यक्ष फिजिकल्ली तपाईँलाई सपोर्ट गर्न नसके पनि हर्क साम्पाङलाई हामी इमोसनल्ली हामी काठमाडौँ बसेर पनि समर्थन गरिरहेका हुन्छौँ, सपोर्ट गरिरहेका हुन्छौँ। र हामी जस्तो मान्छेहरू जसलाई तपाईँसँग कुनै लेनादेना छैन, हामीले जुन मनभित्रदेखि तपाईँलाई जुन यो शुभेच्छा प्रकट गरेका छौँ, यो शुभेच्छा पनि कहीँ न कहीँ लाग्छ र तपाईँ कहिले पनि हार्नुहुन्न, अगाडि बढ्नुहोस्। अनि धरानी जनतालाई चाहिँ म चाहिँ हर्क साम्पाङ जस्तो मान्छे नगुमाउनुहोस् तपाईँहरूले, किनकि हर्क साम्पाङ भनेको यो धेरै वर्षमा एकचोटि जन्मिने मान्छे हो जस्तो लाग्छ मलाई है। त्यो भुइँ मान्छे, हामी जस्तै मान्छेहरूको मान्छे, त्यस कारण उहाँहरूलाई साथ दिनुहोस्। धरान बन्छ भने हर्क साम्पाङकै हातबाट मात्र अब बन्छ, उहाँकै प्लान, उहाँकै योजनाबाट मात्र बन्छ अब।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ यहाँलाई म यो सर्दो खर्दो निशाने क्षेत्रकै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। खास गरेर आज खुसीको खबर भन्नुपर्छ, पानी पर्यो निकै ठुलो र यो हाहाकार भइरहेको बेलामा र यो क्रममा चाहिँ आज खोलामा यस्तो बाढी आएको छ दर्शक महानुभाव, यो सर्दोको पुल मुनिको बाढी यहाँले देखिरहनु भएको छ, यसरी पानी बगिरहेको छ। वास्तवमै भन्नुपर्दा आज चाहिँ धरानमा खानेपानीको मुहान क्षेत्रमा पक्कै पनि धमिलो त होला, तर अत्यन्त गजबको बाढी आइरहेको छ। यहाँले देखिरहनु भएको छ। प्रकृतिले पनि साथ दिएको भन्नुपर्छ धरानको यो खानेपानी समस्यालाई। निकै गजबले बाढी आइरहेको छ आज। अलिक केही सुकेको छ। आज बिहान केही समय केही घन्टा पानी विशाल पर्यो र यस अनुसार यो पटक यो चाहिँ म यहाँलाई भन्छु सिरियल बाई सिरियल यो तेस्रो बाढी हो सर्दुको। यो चाहिँ मासतिरपट्टि दर्शक महानुभाव, यो सर्दुको मासतिरपट्टि यस्तो छ, निकै ठुलो पानी छ, अलि सङ्लिँदैछ। र यो सँगै यो सर्दु हाइड्रो पावर छ दर्शक महानुभाव। अत्यन्त सुन्दर दृश्य देखिरहनु भएको छ पानी परेपछि। र यो सँगै यहाँले देखिरहनु भएको छ यता चाहिँ एसडिएस रक गार्डन, सचेत धराने समूहको रक गार्डन हो यो। र यो चाहिँ अहिले अब असार 8मा हस्तान्तरण गर्ने तयारी भइरहेको छ। सँगै चाहिँ अहिले भन्नुपर्दा साँच्चै राम्रो भएको छ, यहाँले देखिरहनु भएको छ। यो आज सर्दुको पुलमा हाम्रो एकजना दाईसँग भेट भएको छ। दाई नमस्कार, यहाँको शुभ नाम?
मेरो चाहिँ गौतम डङ्गोल सन्देश।
ओहो, कहाँबाट आउनुभयो
हामी काठमाडौँबाट आएको।
आज?
एक्चुली हामी चाहिँ खास अफिसियल कामले आएको थियो, उता हामी सङ्घसभातिर जाने थियो, तर चाहिँ हामी चाहिँ यहाँ मेयर साहबको म वान अफ the fan हो।
हजुर, ए हजुर, ओहो,
म काठमाडौँमा बसेर उहाँको हरेक कुराहरू फलो गर्छु। उहाँले गिटार बजाएर गीत गाउनु, सर्दो कलाको गीत गाउनुहुन्छ होइन, त्यो सबै कुरा फलो गर्छु र मलाई एकदम यो मनपर्ने मान्छे उहाँ।
हजुर हजुर,
अनि म मिल्छ भने एकचोटि भेट्न पनि चाहन्थेँ होइन, अब त्यो सायद सम्भव भएन।
हजुर हजुर, सायद अहिले त अफिसमा हुनु होला।
अनि मैले हर्क साम्पाङको घर हेर्न जाउँ भनेर पनि हामी हिँडेको थियौँ हिजो। अनि ल जाउँ न त, अब यो बगैँचा बनाएको छ यहाँ गार्डन। अनि एकजना राजेश शाक्य समथिङ के हुनुहुन्छ, उहाँसँगै हिँड्नु,
राजेश चामलिङ, ए किमदुङ होला।
उहाँसँग जानुहुन्छ, उहाँले भ्लग राखिरहनुहुन्छ नि त।
हजुर हजुर
अनि त्यसमा पनि यो सबै आइडिया हुन्छ कि यस्तो कुराहरू।
हजुर हजुर,
अनि आज चाहिँ प्रत्यक्ष आएको बेला शाक्य, यस राजेश शाक्य।
राजेश शाक्य, हजुर हजुर
अनि यहाँ चाहिँ यसो हेरौँ न भनेर, अनि मेन चाहिँ सर्दो खोला हेर्नु मन थियो कि उहाँले सर्दो खोलाको एकदम
हजुर। आज संयोगवश बाढी आएको बेला आइपुग्नु भयो
अनि तपाईँको एक्ज्याक्टली। अनि यो पाइप चाहिँ यही लगायो हो पानी हो।
हो। यो चाहिँ तपाईँको निशानेबाट लग्या हो। अहिले चाहिँ तपाईँको चाहिँ स्वस्तिका चोकमा झरिरहेको छ।
के छ पानीको अवस्था अहिले धरानमा?
पानी त अत्यन्त समस्या थियो, तर पानी 2-3 हप्तादेखि पानी पछि अलिकति सहज भएको छ।
अहिलेको अवस्था
आज त यत्रो खोला आइहाल्यो। भनेपछि तपाईँ नियमित हेर्नुहुन्छ काठमाडौँबाट, के अफिसमा काम गर्नुहुन्छ यहाँ चाहिँ?
हेर्छु हेर्छु एकदम। म चाहिँ अहिले बिद्युत नियमन आयोगमा काम गर्छु।
ओहो, बिद्युत निर्माण आयोगमा। भनेपछि तपाईँसँग रिलेटेडै थियो यो त सर्दु हाइड्रो पावर।
हाइड्रो पावर त रिलेटेड हो मेरो।
यो चाहिँ तपाईँको यहाँबाट 300 मिटर मास्तिरबाट ल्याइएको छ।
ए ओके, कति मेगावाटको यो?
यही पानीलाई चाहिँ यो चाहिँ 3 किलो वाट सानो
एकछिनको सानो हो। ए ओके, यो पनि हाम्रो मेरो साथी हो होइन, यो चाहिँ हो, मैले देखेँ, यो पनि देखेँ
हो, उहाँकै भिजन हो। जस्तै यो अब 6 महिना चाहिँ मजाले यो यत्रो पानी हुँदा त चलिगयो होइन, त्यो भएर चाहिँ उहाँको कन्सेप्ट हो होइन।
हो।
किन त्यति साह्रो मेयर साहबको चाहिँ तपाईँ फ्यान हुनुभयो कि?
अनि यस्तो मलाई कहाँ जहाँसम्म मलाई उहाँको मैले थाहा पाएको हिस्ट्रीदेखि नै एकदम एक्साइटिङ कि एउटा आशा जगाउने मान्छे के उहाँ चाहिँ, किनकि भुइँ मान्छे होइन, अब हामी पनि भुइँ मान्छे भएकोले हामी भुइँ मान्छेको एकदम सपोर्ट गर्ने मान्छेहरू पऱ्यौँ होइन।
ओहो, हजुर,
म पनि अब पढ्दा स्ट्रगल गरेर आएको मान्छे, उहाँ पनि स्ट्रगल गरेर मान्छे। अनि चुनाव जित्दाखेरिको चुनावको अभियानहरू, चुनाव अगाडि उहाँले अभियन्ता भएर गरेको कामहरू त्यो सबै हेर्दाखेरि, अनि म चुनावको बेला एउटा त्यो के अरे अटो लिएर स्पिकर राखेर गरेर त्यसरी जितेको मान्छे हो नि त।
एक्लै भाषण गरेर
सो र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङमा चाहिँ मेरो लागि भन्ने चाहिँ उहाँ चाहिँ के पनि देख्दिनँ कि उहाँ चाहिँ जे छ धरानको लागि मात्रै देख्नुहुन्छ कि उहाँले जस्तो लाग्छ है मलाई चाहिँ।
है
र उहाँ जस्तो मान्छे चाहिँ चाहिने हो कि। र म चाहिँ एकदम डाई हार्ड फ्यान, मनदेखि फ्यान हो कि, मुखले फ्यान होइन कि मनदेखि फ्यान हर्क साम्पाङको चाहिँ।
है। सुरुमा कसरी चिन्नुहुन्थ्यो तपाईँ हर्क साम्पाङलाई काठमाडौँ बसेर
हर्क साम्पाङलाई मैले सुरुमा चिनेको चाहिँ उहाँले जुन पानीको लागि अभियन्ता भएर लडिरहनु भएको थियो नि उहाँ, हो त्यो बेला यसो अगाडि चिन्थेँ त्यो बेला, तर त्यति धेरै फेम थिएन।
एक्लै? ए भने चुनावभन्दा अगाडिको कुरा। हजुर
ए हर्क साम्पाङ भने यस्तो छ है भन्ने चाहिँ थियो। अनि त्यो चुनावको प्रचारको शैलीहरू के त्यो देखेर मलाई अब त्यो बेला कतिले यहाँ जित्ला र कसलाई पनि जित्छ जस्तो लाग्थेन होला नि त होइन।
हजुर हजुर, एक्लै।
एक्लै जाने, एउटा स्पिकर खसाल्ने, दिइहाल्ने होइन त, गीतै गाउने होइन, त्यो हो।
हजुर,
अनि त्यो देख्ने मलाई कस्तो लाग्थ्यो कि जो एउटा मान्छे एकल मान्छे भएर पनि एउटा हामीले हेर्छ नि एउटा मिस्टर इन्डिया के भन्नेमा अनिल कपुरलाई एक दिनको पिएम बनाउँदाखेरिको परिवर्तन जस्तै उहाँ त एकजना मान्छे हो नि त, कसैले पनि जित्छ भने सायद सोचेको पनि थिएन होला होइन।
परिवर्तन। हजुर,
जितेर अनि जे गर्न आँटिरहनु भएको छ नि त गरिरहनु भएको छ क्या। अब भन्छन् मान्छेले यति कुरा त पहिलाकोले पनि होला, मेरो हामीलाई अरूसँग विरोध छैन, तर गरिरहनु भएको छ क्या हर्क साम्पाङले।
यस एउटा अभियान
गऱ्यो भने के हुँदैन भन्ने चाहिँ एउटा इक्जाम्पल चाहिँ हो कि उहाँको
तपाईँले काठमाडौँ बसेर यहाँ के के काम भएको देख्नु थाहा पाउनु भएको छ?
होइन। म त यो देख्छु धरानमा पानी सबसे एकदम प्रब्लम।
हो, साह्रै।
मैले सुनेको हाम्रो पनि साथीहरू छन् यहाँ होइन, साथीहरू। म पहिला ब्याङ्कमा काम गर्थेँ, अनि यो जुन सनराइज ब्याङ्क, ग्लोबल ब्याङ्क, म पहिला कुमारी ब्याङ्क पहिला काम गरेको, मैले काम गरेको ब्याङ्कहरू एनआइसी एसिया।
हजुर, ओहो, हजुर
सो त्यहाँ भाइ बहिनीहरूले उनीहरूसँग सुन्दा यहाँ पानीको एकदम मेन त पानीको समस्या समाधान हुनेतर्फ उन्मुख त छ नि त होइन।
हजुर,
अब के पनि भनेको सुन्यो भने चाहिँ अब जाडोमा चाहिँ सुक्छ, त्यसपछि हर्क साम्पाङको हेरौँला भन्ने पनि सुने हामीले त्यहाँबाट होइन।
धेरै है।
अब के गर्दो रहेछ हेरौँला, तर यस्तो नि, ल ठिक छ, जाडोमा सुक्ला रे, पानीको समस्या जिउका त्यो रहला रे, बर्खामा त समस्या समाधान भयो नि त। पहिला त बर्खामा पनि समस्या थियो नि त, यो समाधान भयो।
के हो?
अब जुन अब त्यो मेयर साहबको जुन मिटिङहरूमा पनि छ नि, अब ल लाइभ गरौँ भनेर जुन एउटा आँट हुनु पऱ्यो नि त मान्छेमा होइन, त्यो गरिरहनु भएको छ नि त होइन। अब त्यत्रो अरू सबै अरू भएर पनि घेरिएर पनि होइन, एक्लै भएर पनि लडिरहनु भएको छ क्या, त्यो नै ठुलो कुरा हो क्या। र हर्क साम्पाङले जे गर्नुहुन्छ धरानको लागि निष्पक्ष भएर गर्नुहुन्छ र मलाई जहाँसम्म लाग्छ बजेटले रिसोर्सले भ्याएसम्म एक पैसा पनि तलमाथि हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। मलाई चाहिँ एकदम विश्वास छ क्या।
है
र म चाहिँ काठमाडौँ बस्छु, मेरो क्षेत्रको पनि होइन उहाँ होइन, म भोट पनि उहाँलाई हाल्ने होइन, उहाँले मेरो क्षेत्रमा विकास पनि गर्ने होइन, तर पनि मेरो लागि चाहिँ उहाँ नेसनल आइडल हो क्या।
ओहो,
उहाँ चाहिँ एउटा यो देशको लागि चाहिँ नेसनल आइडल
तपाईँ यस्तो चिन्नुहुन्छ है भनेपछि
चिन्छु मैले चिनेको हर्क साम्पाङ। अब तपाईँले यहाँको मान्छेले मेबी उहाँ अर्को हुनसक्ला होइन, हामीले देखेको हर्क साम्पाङ हाम्रो लागि चाहिँ नेसनल आइडल हो उहाँ।
है। अब आज यहाँ आउनु भएको छ होइन, जुन तपाईँले भिडियोहरूमा देखिरहनु भएका कुराहरू कति त देखियो, यहाँ अलिकति अझै माथि जानु भने धेरै कुरा देख्नुहुन्छ, साँच्चै हो रहेछ?
अनि साँच्चै हो, यो छ नि, जस्तो कि यो पाइप छ नि, यो पाइप ल्याउनलाई जुन दुःख भयो नि, आफै श्रमदान गरेर जुन गर्नुभयो नि त, यो त रियलमा रहेछ नि त यहाँ।
ओहो हो,
तपाईँसँग सोधेँ पानीको समस्या के समाधान भएको हो र भने तपाईँले अब पार्सियली त भयो नि त, त्यो कुरा त पहिला थिएन नि त। अनि अर्को कुरा छ नि, उहाँ जस्तो एकल मान्छेले आँट्न सक्ने, फुल वडा सबै संयन्त्र भएकोले किन आँट्न सकेन त पहिला, किन गरेन त उहाँले होइन?
दलहरूले होइन त्यत्रो उनीहरूको क्याडरहरू छन्,
त्यहाँनिर छन् उहाँहरूको त वडा वडामा संयन्त्र छ सबैको, हर्क साम्पाङ त एक्लै हो नि त, उहाँ एक्लैले गर्दा यो पानी कहाँ यो के अरे यो पाइप ल्याउन सक्ने, उहाँहरूबाट किन आएन त?
टोल टोलमै छ चाहिँ
मेरो कसैसँग पूर्वाग्रही ऊ होइन, उहाँहरूले गरेको भए त हुन्थ्यो रहेछ त आखिर, योभन्दा ठुलो पाइप आउँथ्यो होला होइन।
हुन्थ्यो रहेछ त।
अब यो पाइप
टोकाको त्यो तपाईँको 41-42 किलोमिटर टाढाबाट पानी आयो।
हो, त्यसो भए कहाँ कोसीको प्रोजेक्ट चाहिन्छ र धरानले सर्दुले हुँदैन रे, किन नगरे त?
त्यही त।
हिजो अस्ति के हेरेर बसे? जसले यहाँ आएर बोल्नुभयो नि कोसीको के मसँग योजना छ, कोसीको ल्याएपछि मात्र धरानमा समाधान हुन्छ भनेर गफ दिनुभयो नि उहाँले, किन न उहाँ के हेरेर बसे 20 वर्षसम्म?
हो,
आज त हर्क साम्पाङ चाहियो एउटा पाइप ल्याउनलाई पनि यहाँ ल्याएको भए हुन्थ्यो त पहिल्यै। ल अहिले हर्क साम्पाङ यसपालि ल हर्क साम्पाङ फेरि चुनाव उठ्छ होला होइन, यसपालि ल ल्याइदिनु त, अगाडि नै ल्याउनु, हर्क साम्पाङलाई हराइदिनु ल, गर्नु पऱ्यो नि, गफै दिने हो त होइन, काम गर्नु पऱ्यो।
काम गर्नु पर्यो।
हर्क साम्पाङ काम गर्ने मान्छे हो। अब हामीले देखेको थिएँ, अब त्यो सायद मेरो विचारमा भिडियोको लागि मात्र बनाए त होइन होला नि त, चाउचाउ खाएर पाइप माथि सारेर हिँडेछ, एउटा मोटरसाइकल चढेर हिँडेछ होइन, सोखिन त हुनसक्थ्यो होला नि त।
हो हो हो
अनि त्यो मान्छेलाई चाहिँ अनि के अरे शनिबार चाहिँ गाडी चलायो भने चाहिँ के के यहाँ विरोध गर्ने भन्ने पनि चलेछ होइन।
हो, ओहो, त्यो सबै थाहा पाउनुहुन्छ है तपाईँ।
शनिबार त पाउँछ नि, हामी फलो गर्छौँ कि यस्तो कुराहरू। हाम्रो भनाइ के हो भने चाहिँ अफिसियल काममा शनिबार उसले सरकारी गाडी युज गर्दैछ भने पनि उसले त यो क्षेत्रको विकासको लागि युज गरे हो नि त त्यो गाडी।
धरानको लागि काम गर्यो हो नि त।
अरू चाहिँ अफिसियल टाइममा सरकारी गाडी पर्सनल काममा युज गर्ने, हर्क साम्पाङले शनिबार युज गर्यो यार, यो क्षेत्रको विकासको लागि युज गर्यो भने त के समस्या छ त्यसमा? त्यस कारण चाहिँ धरानको लागि चाहिँ हर्क साम्पाङ वरदान हो कि मेरो विचारमा।
ओहो है। अब तपाईँ आज सङ्खुवासभा एकातिर तपाईँको काम यहाँ आउनुभयो मात्रै यो हो कि होइन भन्ने पनि कुरा थियो होइन त। तर एउटा धरानमा तपाईँले यसो भनिरहनु हुँदा साँच्चै भुइँ मान्छे एउटा हिजो चाहिँ तपाईँको चाहिँ कसैले नगनेको क्या, तपाईँको चुनाव ताका बेला पनि चाहिँ हर्क साम्पाङको आमसभा हेर्दा यो हार्छ जित्दैन भन्ने नै थियो होइन। अब केपी ओली आउँदाखेरि मान्छेको त्यो भिडभाड देख्दाखेरि अनि कङ्ग्रेसको शेरबहादुर देउवा आउँदाखेरि त्यो खालको अवस्था हुन्थ्यो, तर उहाँकोमा त्यो अपेक्षा थिएन। तर आज जित्नुभयो र जितेपछि यो 2 वर्षको परिणाम हाम्रो आँखा अगाडि जुन देखिएको कुराहरू होइन, यो यता 13 नम्बर पर्छ, यता 20 नम्बर पर्छ, हाइड्रो पावर देखिहाल्नुभयो। अनि यहाँ तपाईँको यति धेरै संरचनाहरू बनिरहेका छन्, तर एक रुपियाँ राज्यको पैसाबाट भएको छैन, सबै दाताबाट र श्रमदानबाट। यसबारेमा चाहिँ तपाईँको धारणा के छ?
अब यस्तो मलाई चाहिँ पर्सनली के लाग्छ भने चाहिँ अब धेरै लङ टर्म चाहिँ छ नि, दाताको पैसाले मात्र चाहिँ चल्दैन, अल्टिमेटली राज्यको स्रोत चाहिँ यहाँनिर चाहिँ खनिनुपर्छ। अब त्यसको लागि चाहिँ छ नि, अब हर्क साम्पाङले त्यो प्रयास गरिरहनु भएको होला, सायद गरिरहनु भएको छ जस्तो लाग्छ मलाई, तर उहाँले सपोर्ट पाइरहनु भएको छैन जस्तो लाग्छ मलाई। अब कहिलेसम्म नदिनु त, कहिलेसम्म चाहिँ टटपाइराख्ने त? हर्क साम्पाङ जो काम गर्न खोज्ने मान्छेलाई काम गर्न नदिएर कहिलेसम्म उ गरिराख्नु त होइन? किनकि अब सबैजनाले चाहिँ अल्टिमेटली चाहिँ बुझ्नुपर्ने कुरा के हो भने चाहिँ हर्क साम्पाङले गरोस् अरूले गरोस्, धरानको लागि गर्ने हो नि त, तपाईँहरूको यो क्षेत्रको लागि गर्ने हो, त्यो पैसा त आउनु पऱ्यो नि त होइन।
जोसुकैले गरोस्।
अब यहाँनिर यो नयाँ कोसीको प्रोजेक्ट हल्ला छ नि त, ल ती जसले बोले उहाँले गरौँ, नभए हर्क साम्पाङले गर्न दिउँ नि त।
उहाँले त उहाँ गर्न सक्ने मान्छे भनेर उहाँ त प्रुभन मान्छे भयो क्या। अब अनि यस्तो ठाउँमा त होइन उहाँले गर्नुभयो भने कोसीको यदि राम्रो रिसोर्स पाउने हो भने उहाँले कोसी प्रोजेक्ट त इजिली गर्नुहुन्छ भन्ने कुरा त कन्फर्म छ नि त।
तर अहिले चाहिँ भर्खरै सुन्नुमा आएको चाहिँ कोसी खानेपानी प्रोजेक्टको जुन काममा पनि चाहिँ वनबाट चाहिँ अवरोध आयो भन्ने उहाँले स्ट्याटस लेख्नु भएको छ।
त्यही हो। अब हाम्रोमा समस्या यही छ कि अब एउटा यता एउटा सेक्टरको काम गर्न खोज्यो अर्कोले रोक्ने, अर्को गर्न खोज्यो यता रोक्ने, यो चाहिँ सबैतिर समस्या छ। इभन हाम्रो हाइड्रो पावर सेक्टरमा पनि त्यही समस्या छ होइन। तर अब यो सरकारले चाहिँ अब वान विन्डो सिस्टम ल्याउनु पऱ्यो कि वनको पनि सबै कुराको एकीकृत द्वार भन्छ नि हाम्रो, त्यहीँबाट सल्युसन निस्किने क्या। यो प्रोजेक्टको समस्या फाइल त्यहीँबाट अप्रुभ हुने क्या, 10 ठाउँ घुम्नु नपर्ने क्या। अब त्यस कारण चाहिँ अब यसरी अवरोध गरेर त वनले अवरोध गर्ने, फेरि अर्कोले अवरोध गर्ने, गर्दाखेरि त विकास कसरी हुन्छ त होइन। जुनसुकै विकासले a kind of certain level of destruction त निम्ताउँछ नि।
हो,
Construction starts from destruction भन्ने छ नि त, केही न केही विनाश त हुन्छ नि त।
हुन्छ।
तर त्यो विनाशको परिमाण के हो भन्ने कुरा हो नि त। विकासको परिमाण भन्दा विनाशको परिमाण यदि न्यून छ भने त त्यो विनाशलाई निम्ताएर भयो भने त विकासलाई त ल्याउनु पऱ्यो नि त। त्यो वनको केही वनमा पर्ने केही इफेक्टहरूलाई त अब त्यसलाई कम्प्रोमाइज गरेर मिनिमाइज गरेर जानु पऱ्यो, तर त्यो विकासलाई त रोक्नु भएन नि त। वनले अवरोध गर्नु चाहिँ त्यो चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन कि।
अब एउटा कुरा तपाईँ चाहिँ एउटा विशेष गरेर चाहिँ विद्युतसँग यो हाइड्रोसँग निकै नलेज छ मैले तपाईँसँग बुझ्दाखेरि होइन, अहिले सङ्घसभा त्यही क्षेत्रमा काम गरिरहनु भएको छ, एउटा ब्याङ्किङमा पनि।
यो क्षेत्रमा भन्दा पनि हामी नेसनल लेभलको नियामक हौँ कि हाइड्रो पावर, म आयोग विद्युत नियमन आयोगको चाहिँ आयुक्त हुँ,
हजुर, ओहो, विद्युत नियमन आयोगको आयुक्त हुनुहुन्छ।
नियमन आयोग। हामी नियमन गर्छौँ हाइड्रो पावर सेक्टरलाई।
हजुर, सरकारी पक्षबाटै।
जसरी राष्ट्र ब्याङ्कले यस सरकारी पक्षबाटै राष्ट्र ब्याङ्कले जसरी ब्याङ्कहरूलाई नियमन गर्छ त्यसरी नै हामी चाहिँ हाइड्रो पावर कम्पनीहरूलाई नियमन गर्छौँ, इभन इन्क्लुडिङ विद्युत प्राधिकरणलाई।
भनेपछि यस्तो हेर्दाखेरि नि सर, अब यो ठाउँमा जुन यहाँ सानो सानो हाइड्रो पावर पनि देख्नुभयो यहाँले है, अब यो त अब 3 किलो वाटको यसपटक अस्ति सुरु गरिएको थियो। कम्तीमा पनि चाहिँ मेयर हर्क साम्पाङको अभियान चाहिँ के हो भन्दा 6 महिना यो क्षेत्रमा भएका संरचनाहरूमा 6 महिना निःशुल्क बत्ती बालोस् न, अथवा बढी निस्क्यो भने अन्तै पनि दिउँला भन्ने खालको तरिकाले जुन गर्नुभएको छ, यो खोलाको यो पानीहरूको यो स्रोत हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, कतिको सम्भावना छ यो हाइड्रोको यो क्षेत्रमा?
यस्तो छ, अब यो पानीको विषयमा चाहिँ मलाई एक्ज्याक्टली कम्प्लिटली थाहा छैन, यसको फ्लो के छ, कहिले यसो सिजनल के के हुन्छ, कति हुन्छ थाहा भएन होइन। अदरवाइज यतिको पानी सधैँ हुने हो भने चाहिँ फेरि सम्भावना छ। र प्लस यो स्ट्रक्चर छ नि हाम्रो हाइड्रो पावरका सम्भावनाका दुईवटा कुराहरू हुन्छन् कि, एउटा चाहिँ पानीको फ्लो, अर्को चाहिँ यो टेरेन, हाम्रो यो जमिनको स्ट्रक्चर, जुन भिडबाट जुन स्पिड, यो स्पिड क्रिएट हुन्छ नि, त्यसले टर्बाइन हालेर निकाल्ने नै हो। त्यो हिसाबले यो टेरेनलाई हेर्दाखेरि यहाँ सम्भावना त छ, तर यहीँनिर सम्भावना त नहोला होइन। अब यसमा विस्तृत अध्ययन गरेर गर्न सकिएला,
भनेपछि सम्भावना छ।
सम्भावना छ। तर पानीको कुरा हो, फेरि तपाईँले आज बाढी आएर मात्रै यो पानी आएको भन्नुभयो होइन, त्यसो हो भने त सम्भव छैन।
र अब यो 6 महिनाको अवधि लगभग लगभग असारदेखि लगभग कार्तिकसम्म यत्रै पानी हुन्छ यहाँ, यो यत्रो चाहिँ हुन्छ।
ए ओके, त्यो भने सम्भव छ। अब प्लस यस्तो कि अब हाइड्रो पावर भनेको चाहिँ रिजर्भ गर्न नसकिने वस्तु भयो होइन, तपाईँको त्यसलाई सेभ गरेर कहीँ राख्न नसकिने। अब सम्भावना ब्याट्रीमा सेभ गर्ने सम्भावनाहरू छ, तर ब्याट्रीको स्ट्रक्चर चाहिँ एकदम महँगो हुने भयो, ब्याट्रीहरू पर्चेस गर्दाखेरि महँगो हुने भयो। अदरवाइज चाहिँ यो बर्खायाममा उत्पादन भएको भएर ब्याट्रीमा लङ टर्म चिज हामीले रिजर्भ गर्न सक्यो भने त्यसले वर्षैभरि चाहिँ चलाउन सक्ने अवस्था चाहिँ हुन्थ्यो।
है। अनि अर्को कुरा नि सर, अब आज तपाईँसँग संयोगवश भेट भयो होइन, यो ठाउँमा भेट भयो, पुलमाथि छौँ अहिले होइन। मेरो हर्क साम्पाङको बारेमा लगभग मलाई लाग्छ धरानमै बसोबास गर्ने अथवा कुनै त्यस्तो चासो नलिने मान्छेले यति नलेज छैन हर्क साम्पाङको बारेमा, तर तपाईँलाई त्यति धेरै उहाँको बारेमा थाहा पाउनुभयो। धरान मात्रै नभएर देशमा अहिले 3वटा मेयरको चर्चा छ, बालेन, गोपाल हमाल, हर्क साम्पाङ। हिजो भन्थे कि तपाईँको चाहिँ यो स्वतन्त्रले के गर्छ, अब अरू अलिकति चाहिँ त्यो टिम हुनुपर्छ, राजनीतिक संयन्त्रहरू हुनुपर्छ भन्ने कुरा गर्थे। तर काठमाडौँमा बालेनलाई पनि त्यो खालको रोकटोक देखिएन, हर्क साम्पाङले पनि आफ्नो ठाउँमा गरिरहनु भएको छ, गोपाल हमाल, उहाँहरू तिनजनालाई कसरी हेर्नुहुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ कि मलाई चाहिँ उहाँहरूप्रति उहाँहरूले गर्न सक्नुहुन्छ किन जस्तो लाग्छ भने चाहिँ उहाँहरूलाई पोलिटिकल्ली पार्टीगत रूपमा माथिबाट आदेश आउँदैन कि। जस्तो हर्क साम्पाङले जे योजना बनाउनुहुन्छ आफ्नो टिमलाई लगाउनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ।
जे छ
उहाँलाई पार्टीबाट चाहिँ निर्देशन आउँदैन नि त, यो नगर्नु, यो गर्नु, यो नगर्नु। बालेनको अवस्था त्यही त हो नि। बालेनले सुकुम्बासी हटाउनलाई बालेनले सक्छ क्या। यदि त्यहाँनिर सुकुम्बासी व्यवस्थापन गर्ने, हटाउने होइन, व्यवस्थापन गर्ने, अव्यवस्थित छ त्यसलाई व्यवस्थापन गर्ने होइन, त्यो बालेनले मात्र सक्छ।
अव्यवस्थित छ नि त,
किनकि बालेनलाई चाहिँ त्यहाँबाट उसको बालेनको भोट ब्याङ्क होइन त्यो।
हो हो हो,
हर्क साम्पाङको त्यो अवस्था छ। उहाँलाई पार्टीले चाहिँ त्यहाँ नछौ यहाँ नछौ भन्ने अवस्था त छैन नि त, निर्देशन मान्नुपर्ने अवस्था छैन।
पार्टीको निर्देशन मान्नु परेन।
गोपी हमाललाई पनि त्यही छ। अब त्यो मध्येमा चाहिँ मलाई बालेन, गोपी हमाल र हर्क साम्पाङ मध्ये चाहिँ म चाहिँ अलिक धेरै क्रेजी चाहिँ हर्क साम्पाङप्रति किन हो भने चाहिँ मैले अघि नै भने हर्क साम्पाङ भनेको भुइँ मान्छे हो।
हो
उहाँ भनेको भुइँबाट सङ्घर्ष गरेर जमिनबाट उदाएको मान्छे हो कि। त्यस कारण उहाँले नै जमिनका मान्छेहरू भावना बुझ्नुहुन्छ कि। त्यसकारण चाहिँ म चाहिँ हर्क साम्पाङको चाहिँ बेस्ट, सबसे धेरै फ्यान चाहिँ हर्क साम्पाङको हो।
है। अब अन्तिम अन्तिममा हामी आइपुग्यौँ, निकै लामो समय रोकेँ मैले यहाँलाई। अब वास्तवमै भन्नुपर्दा चाहिँ एउटा चाहिँ जनप्रतिनिधि हुँदाखेरि दलगत रूपमा हुनुभन्दा स्वतन्त्र हुनु राम्रो रहेछ, एउटा यहाँको निचोड।
अब यस्तो तपाईँको दलगत रूपमा पनि राम्रै हो, तर दलगत संरचना चाहिँ छ नि, उहाँहरू चाहिँ बियोन्ड पार्टीको पोलिटिकल इन्ट्रेस्टभन्दा बियोन्ड गरेर काम गर्ने क्यापेसिटी क्षमता चाहिँ उहाँहरूले राख्नु पऱ्यो कि।
र इच्छा शक्ति हुनु पर्यो,
सब हर्क साम्पाङले जे गरेर अहिलेसम्म अहिले एक्ज्याक्टली र मेगा बेगा समथिङ बेगा हुनुहुन्छ उपमेयर, उहाँले सपोर्ट गरिरहनु भएको थियो।
पार्टी र जाति धर्मभन्दा माथि उठ्नु पर्यो, होइन? ऐन्द्र विक्रम बेगा, ओहो, उहाँलाई पनि चिन्नुहुन्छ
किन नचिन्नु, उहाँलाई हेरिरहन्छौँ हामी।
है?
हामी किन खुसी थियौँ भने चाहिँ उहाँले जसरी हर्क साम्पाङलाई सहयोग गरिरहनु भएको थियो, म त्यो हेरेर चाहिँ साह्रै खुसी थिएँ। अस्ति के कुरामा उहाँहरूको खटपट पर्दा हामीलाई पनि अलिकति सस्स चाहिँ परेको छ क्या, किन उहाँले पनि एउटा पोलिटिकल पार्टीभन्दा माथि उठेर हर्क साम्पाङको योजनामा साथ दिएर दुईजना दाजुभाइ यस्तो मिलेर काम गर्नुभएको थियो क्या।
ओहो है, काम गरिरहनु भयो।
तर त्यो चाहिँ हामीले 5 वर्ष 10 वर्ष चलोस् भनेर हाम्रो मनोकामना थियो। तर अस्ति चिसो उहाँहरू झगडा गरेको हामीले उसमा देख्दा चाहिँ मनमा कस्तो छ, आफ्नै दाजुभाइहरू झगडा गऱ्यो भन्ने चाहिँ लागेको थियो कि।
ओहो
फेरि मिल्नुहोस्, उहाँ शुभकामना छ होइन। उहाँ पनि उहाँ बेगाजी पनि मलाई के लाग्छ भने चाहिँ उहाँले पनि पार्टीको निर्देशनभन्दा माथि उठेर काम गर्नुभएको जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि काँधमा काँध त मिलाउनु भएको छ नि त उहाँले।
है, भनेपछि तपाईँ यति नजिक बुझ्नुहुन्छ क्या धरानलाई?
बुझ्छु होइन, म त गीत पनि सुन्छु होइन, म पनि सङ्गीतमा अलिअलि ऊ राख्छु।
हजुर
अनि हर्क साम्पाङ त उहाँ गिटारिस्ट पनि हो, अनि उहाँको गीत रचनाहरू पनि साह्रै मिठो लाग्छ नि।
हजुर
सर्दो खोला केही सुन्नुभयो होला नि तपाईँले होइन, कति मिठो गाउनुभएको छ।
हजुर हजुर। अब त्योसँगै अर्को कार्यपालिका बैठक पनि हेर्नुहुन्छ है?
एकदम हेर्छु, किन नहेर्नु,
सम्झिनुहोस् त, कस्तो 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 हेर्नुभयो
लाइभ गर्नुहुन्छ होइन। अब यस्तो त्यहाँनिर अब अस्ति पनि यस्तो यस्तो गरेको सुनियो होइन,
है?
होइन उहाँहरू पनि राम्रै हुनुहुन्छ होला, वडामा राम्रै गरिरहनु भएको होला होइन, उहाँहरूप्रति हामीलाई कुनै होइन। तर कस्तो हो नि, हर्क साम्पाङले जुन एउटा अभियान चलाउनु भएको छ, जुन इनिसिएटिभ लिनुभएको छ नि, उहाँहरू सबै त्यसमा एकताबद्ध भएर सबै लाग्नुभयो भने त धरान डेभलप हुनु भनेको त उहाँको वडा पनि डेभलप हुनु हो नि त।
हजुर हजुर,
ओभरअल वडाहरू डेभलप नभयो भने त धरान मात्र डेभलप हुने कुरै छैन। सो त्यसरी लाग्दा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ कि उहाँहरूप्रति पनि मलाई, किनकि उहाँहरू पनि यङ यङहरू पनि देखिनुहुन्छ त्यहाँनिर।
हो हो हो,
ती युवाहरूले त अब हर्क साम्पाङसँग के चाहिँ ऊ राख्नुपर्छ र, विद्वेष राख्नुपर्ने उहाँसँग के पनि छैन क्या। त्यो मान्छे हर्क साम्पाङ के चाहिँ लिन दिन छ र, मैले देखेको चाहिँ है, धरानको इन्ट्रेस्ट बाहेक उहाँको के इन्ट्रेस्ट छ?
हजुर हजुर।
मलाई लाग्दैन धरान हर्क साम्पाङ चाहिँ 5 वर्षपछि चाहिँ 7 पुस्तालाई पुग्ने सम्पत्ति कुम्ल्याएर निस्केला जस्तो चाहिँ मलाई लाग्दैन। अर्को 5 वर्ष 10 वर्ष गरे पनि उहाँ चाहिँ निस्किँदा यसरी नै निस्किनुहुन्छ जस्तो लाग्छ। त्यो टाँक यहाँ बटन नभएको यो के अरे यहाँनिर त्यो सर्ट लाएरै उहाँ निस्किनुहुन्छ जस्तो लाग्छ कि मलाई।
भनेपछि कार्यपालिका बैठकमा जुन खालको विवादहरू हुन्छ, जुन खालको आलोचना हुन्छ सामाजिक सञ्जालहरूमा, त्यो पनि हेर्नुहुन्छ, यहाँलाई कस्तो लाग्छ?
हो हो ए यस्तो अब मलाई सामाजिक सञ्जालप्रति चाहिँ सामाजिक सञ्जालमा भएको आवेगहरूले चाहिँ यो देशको टोटल भोइसलाई रिप्रेजेन्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कम्प्लिट रिप्रेजेन्ट चाहिँ गर्दैन, केही गर्ला। किन अब आजभोलि सामाजिक सञ्जाल पनि कस्तो भने भेस्टेड मान्छेहरूले आफ्नो उसकोलाई चलाउन सक्ने क्यापेसिटी, जो चाहिँ टेक्नोस्याभी छन्, जो चाहिँ यो इन्फर्म यो IT सम्बन्धी एकदम विज्ञहरू छन्, उहाँहरूले त्यसलाई आफ्नोतिर डोराउन सक्ने क्यापेसिटी राख्दछन् कि। त्यसमा अब गाली गलोज पनि आइरहेको हुन्छ हर्क साम्पाङले आजभोलि के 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 भनेर होइन। अब यस्तो बालेनसँग अलिकति कन्ट्राडिक्ट भयो कि बालेनका समर्थकले गाली गर्ने, यता फेरि हर्क साम्पाङको समर्थकले उता गाली गर्ने होइन, यसो यसो भइरहन्छ। तर अब त्यो जुन लाइभ गर्ने हिम्मत गर्नुभएको छ, त्यो जसको यहाँ चर्चा छ नि उसले आँट गर्ने हो क्या, लु लाइभ गरौँ न त ल, को ठिक छ ल भनेर।
है।
अनि धेरैजना त मान्छे डराउँछ नि त लाइभ गर्ने भन्दा, त्यहाँ त सबैजना धेरै मान्छेलाई त लाइभ नगरौँ भन्ने पनि छ होला नि त होइन। जे गर्नुभएको छ राम्रो गर्नुभएको छ।
अब अन्तिममा यहाँसँग चाहिँ छुट्टिने मन चाहिँ थिएन, यति राम्रो धेरै कुरा धरानको बारेमा थाहा पाउनु भएको रहेछ होइन। अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई आज हेरिरहनु भएको छ, इभन मेयर साहबलाई नै पनि तपाईँ व्यक्तिगत रूपमा के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
म अब मेयर साहबलाई त म एकदम भित्र हृदयदेखि म तपाईँलाई एकदम धेरै रेस्पेक्ट गर्छु, धेरै माया गर्छु म। तपाईँ यसरी नै एकदम यो धेरै काम गरेर जान सक्नुहोस् र कतै पनि विचलित नहुनुहोस् कसैको उसबाट चाहिँ। तपाईँले एउटा एकदम राम्रो पवित्र उद्देश्य लिएर तपाईँ अगाडि बढ्नुभएको छ, त्यस कारण तपाईँ कहिले पनि हार्नुहुन्न। कथम कदाचित कुनै मिसअन्डरस्ट्यान्डिङले तपाईँ चुनाव हार्नुभयो पनि तपाईँले जनताको मनबाट, तपाईँ यो धरानी जनताको मनबाट चाहिँ हर्क साम्पाङ चाहिँ कहिले पनि हार्छ जस्तो मलाई लाग्दैन। त्यस कारण अगाडि बढ्नुहोस्। हामी यहाँ धरानी नभए पनि, हामी यहाँ प्रत्यक्ष फिजिकल्ली तपाईँलाई सपोर्ट गर्न नसके पनि हर्क साम्पाङलाई हामी इमोसनल्ली हामी काठमाडौँ बसेर पनि समर्थन गरिरहेका हुन्छौँ, सपोर्ट गरिरहेका हुन्छौँ। र हामी जस्तो मान्छेहरू जसलाई तपाईँसँग कुनै लेनादेना छैन, हामीले जुन मनभित्रदेखि तपाईँलाई जुन यो शुभेच्छा प्रकट गरेका छौँ, यो शुभेच्छा पनि कहीँ न कहीँ लाग्छ र तपाईँ कहिले पनि हार्नुहुन्न, अगाडि बढ्नुहोस्। अनि धरानी जनतालाई चाहिँ म चाहिँ हर्क साम्पाङ जस्तो मान्छे नगुमाउनुहोस् तपाईँहरूले, किनकि हर्क साम्पाङ भनेको यो धेरै वर्षमा एकचोटि जन्मिने मान्छे हो जस्तो लाग्छ मलाई है। त्यो भुइँ मान्छे, हामी जस्तै मान्छेहरूको मान्छे, त्यस कारण उहाँहरूलाई साथ दिनुहोस्। धरान बन्छ भने हर्क साम्पाङकै हातबाट मात्र अब बन्छ, उहाँकै प्लान उहाँकै योजनाबाट मात्र बन्छ अब।
धन्यवाद।
Thank you.
दर्शक महानुभाव, आज सरदुमा आएको यो तेस्रो बाढीको बारेमा जानकारी दिँदै दिँदै एकजना जो चाहिँ धरानको अभियानलाई माया गर्ने, धरानको हरेक गतिविधिलाई राम्ररी धरानदेखि बाहिर रहेर पनि निहालिरहने व्यक्तित्वसँग अत्यन्त गजबको कुराकानी गर्न पाएँ। उहाँ गौतम डङ्गोल काठमाडौँबाट आउनु भएको रहेछ र यो नेपालभरिको हाइड्रो पावरहरूको नियमन गर्ने एउटा यसमा चाहिँ उहाँ आयुक्त पनि हुनुहुँदो रहेछ सरकारी निकायबाटै। र उहाँको यो अत्यन्त राम्रो भनाइ सँगसँगै जस्तै धरानमा भइरहेका गतिविधिहरूको बारेमा यति राम्रो नलेज उहाँसँग थियो र जुन चाहिँ उहाँसँगको कुराकानीले पनि तपाईँले थाहा पाउनुभयो। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् र आजको जुन कुराकानीप्रति तपाईँको धारणा छ भने उल्लेख गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।